नेपालमा जेनजीको आन्दोलनपछि नेपालको राजनीतिमा हेर्दा यति बेला भत्ता खानुपर्ने पुराना बुढा नेताहरू फेरि पनि सत्ता मोहमै झुमिरहेका छन्। यसबाट के प्रश्न हुन्छ भने नेपालमा परिवर्तन असम्भव छ, किनभने जबसम्म हामीले पुराना भ्रष्ट नेताहरूलाई यो सत्ताबाट विदा गर्न सक्दैनौँ नि तबसम्म नेपालमा परिवर्तन सम्भव छैन। तपाईँहरू यी नेताहरूको पछाडि कहिले पनि नलाग्नुहोला, यी नेताहरूको झुट्टा आश्वासनमा कहिले पनि नफस्नुहोला। यत्तिका वर्षसम्म हामीले सुन्यौँ, बुझ्यौँ, यत्तिका वर्षसम्म चुनाव जिताएर सत्तासम्म पनि पुर्यायौँ। पटक पटक गरेर धेरै पटक हामीले जिताइसकेका छौँ, धेरै पटक प्रधानमन्त्री समेत बनाइसकेका छौँ, तर तपाईँहरूले काम गर्न सक्नु भएन। त्यही भएर भत्ता खाने बेलामा सत्ताको पछाडि नलाग्नुहोला। यो उमेर भनेको तपाईँहरूको भत्ता खाएर घरमै आराम गर्ने उमेर हो। आराम गर्ने उमेरमा सत्ताको दौडमा नझुमिनुहोला, किनभने तपाईँहरू धेरै बुढो भइसक्नुभयो। सत्तामा दौडिँदा दौडिँदा तपाईँहरू थाकिसक्नुभयो। तपाईँहरूले अब विश्राम लिनु नै पर्ने हुन्छ। आम नेपाली जनताहरूले पनि यति बेला तपाईँहरूलाई विश्राम दिनको लागि लागि परिरहेका छन्। नेपालमा जेनजीको आन्दोलनपछि धेरैवटा नयाँ दलहरूको जन्म भएको छ। आम नेपाली जनताहरूले पनि यति बेला नेपालमा नयाँ शक्तिले अगाडि बढाउन चाहन्छन्। पुराना शक्तिहरूको सोच छ जसै पनि यो सत्ता फेरि पनि आफूहरूकै हातमा ल्याउने, तर यसपालि भने पुराना दलहरूलाई धेरै ठुला चुनौतीहरू छन्। पुराना दलहरूबाट भोग्नु परेको समस्या, पुराना दलहरूले दिएका झुट्टा बाचा कसम र आश्वासन आम नेपाली जनताहरूले राम्रोसँग बुझिसकेका छन्। पुराना दलहरूले गरेका कामहरू पनि आम नेपाली जनताहरूले राम्रोसँग मूल्याङ्कन गरिसकेका छन्। पक्कै पनि यसको लेखाजोखा, यसको हिसाब किताब आगामी निर्वाचनमा आम नेपाली जनताहरूले दिने नै छन्। आगामी निर्वाचनपछि नेपालमा सबैजना भन्छौँ, सबै दलहरू भन्छन् हाम्रो दलले जित्छ, हामी प्रधानमन्त्री बन्छौँ, फेरि पनि यो सत्ता हाम्रो हातमा आउँछ। यदि नेपालमा हाम्रो दलले जितेन भने नेपालमा परिवर्तन कसैले पनि गर्न सक्दैन भनेर पुराना दलहरूले पनि भनिरहेका छन्। तर पुराना दलहरूलाई हामीले यत्तिका वर्षसम्म त हेरिसकेकै हो। पटक पटक गरेर धेरै पटक हामीले जिताइसकेका छौँ, धेरै पटक प्रधानमन्त्री समेत बनाइसकेका छौँ भने तपाईँहरूले नेपाली जनताहरूको लागि काम गर्नै सक्नुहुन्न भने यस पटक चाहिँ तपाईँहरूले कसरी काम गर्नुहुन्छ? यत्रो पटक जिताउँदा पनि तपाईँहरूले आम नेपाली जनताहरूको लागि काम गर्न नसकेको व्यक्तिले यस पटक जिताउँदा चाहिँ तपाईँहरूले कसरी काम गर्न सक्नुहुन्छ? त्यो पनि आम नेपाली जनताहरूले विश्वास गर्ने कुनै पनि आधार छैन। किनभने एक पटक होइन, दुई पटक होइन, धेरै पटक तपाईँहरूले आम नेपाली जनताहरूलाई धोका दिइसक्नु भएको छ। यसबाट आम नेपाली जनताहरूले धेरै ठुलो मूल्य चुकाउनु परेको छ, धेरै ठुला दुःख कष्ट र पीडाहरू सहनु परेको छ। तपाईँहरूको सानो गल्तीले गर्दा आम नेपाली जनताहरूलाई धेरै ठुला समस्या परेका छन्, जसले गर्दा पनि तपाईँहरूले यो राजनीतिबाट विश्राम लिँदै राम्रो हो। किनभने भत्ता खाने बेलामा सत्ता मोहमा नदौडिँदै राम्रो हो। किनभने तपाईँहरूको दौडने उमेर गइसक्यो। दौडने उमेरमा तपाईँहरूले केही पनि गर्नु सक्नु भएन भने घिस्रेर तपाईँहरूले केही पनि गर्न सक्नु हुँदैन। त्यही भएर तपाईँहरू विश्राम लिएर भत्ता खाएर घरमै बस्दा राम्रो हुनेछ। आगामी निर्वाचनपछि नेपालमा आम नेपाली जनताहरूले पनि नयाँ शक्तिले अगाडि बढाउन चाहन्छन्, नेपालमा परिवर्तन ल्याउन चाहन्छन्। आगामी निर्वाचन फागुन 21 गते हुँदैछ। आगामी निर्वाचन नजिकैसँगै दलहरूको चुनाव प्रचार प्रसारको कार्य पनि अगाडि बढिरहेको छ। पुराना बुढा नेताहरू हिँड्न नसके पनि कार्यकर्ताहरूलाई खटाएर चुनाव प्रचार प्रसारको कार्य अगाडि बढाइरहेका छन्। तर नेताहरूले जब चुनावको बेलामा गर्छन् झुट्टा बाचा कसम, ती बाचा कसमहरू चुनाव जितेको भोलिपल्टदेखि बिर्सन्छन्। नेपालमा यस्तो राजनीतिक प्रवृत्तिको अन्त्य हुनुपर्छ, तब मात्र नेपालमा परिवर्तन सम्भव छ। आगामी निर्वाचनमा आफ्नो बहुमूल्य भोटको दुरुपयोग नगर्नुहोला। कसैको लैलैमा लागेर, कसैको झुट्टा आश्वासनमा लागेर फेरि पनि त्यही पुराना अनुहारलाई कहिले पनि विश्वास नगर्नुहोला। यत्तिका वर्षसम्म विश्वास गर्दा पनि काम गर्न नसक्ने व्यक्तिलाई यसपटक कसरी विश्वास गर्ने, यसपटक जिताउँदा चाहिँ कसरी काम गर्छन् त? विश्वास गर्ने आधार पनि हुनु पर्यो नि त। त्यही भएर आफ्नो बहुमूल्य भोट सही व्यक्तिलाई हाल्नुहोला, सही व्यक्तिलाई अगाडि पुर्याउनुहोला, तब मात्र नेपालमा परिवर्तन सम्भव हुनेछ।